रेट भनेर आदेश दिने शेरबहादुर देउवा, रेट्ने प्रचण्ड है। अहिले अनि हेर्नुहोस् त अर्को माओवादीको सेना को हुन्छ? माओवादीको सेना कोही अरबपति खरबपतिको यसो र माडमा र यसो ठुलो मान्छे त हुँदैन। त्यही गाउँमा केही अलिकति व्यवस्था परिवर्तन भयो र केही क्रान्ति सरान्ति भयो भने मिठो मसिनो खाउँला, छोराछोरीलाई भविष्य बनाउँला भनेर गाउँभरिका तपाईँको गरिबका छोराछोरीलाई, सर्वहाराका छोराछोरीलाई जुरुक्क उचालेर यताबाट गरिबका छोराछोरीलाई शेरबहादुर देउवाले आदेश दिने, उताबाट गरिबका छोराछोरीलाई प्रचण्डले आदेश दिने, दुईवटा गरिबका छोराछोरीलाई काटाकाट मारामार गरेर 17,000 मान्छे मारे। अहिले यी दुईजना सँगै छन्, फेरि सँगै गाला जोडेर गाँसिएका छन्। अझ यी अपराधीलाई छोड्ने, यिनीहरूलाई कानुनी कटघरामा जेल हाल्ने भनेर हामी अगाडि बढेका छौँ। हामी यो प्रचण्डले के आधारले दिने? अनि मृत्युदेखि डराउने, मृत्यु भने कसको आत्मा हुन्छ? भगवानको आत्मा हुन्छ। धरहराबाट लडेका मान्छे बाँच्ने, बाथरुममा गएर लडेको मान्छे मर्छ किन? किनभने मृत्यु भगवानको आत्मा हुन्छ, मृत्यु अरू कसैको आत्मा हुँदैन। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, हिजो टाउको मूल्य तोक्नेहरू र आज टाउको मूल्य तोकाइ पाउनेहरू एउटै ठाउँमा छन्, अनि जनता किन मारे? यही भएर बेपत्ता पारिएका नागरिक सम्बन्धीको विधेयक बन्नुपर्छ। त्यतिखेर सरकारले आदेश दिएर नागरिकको हत्या गर्ने शेरबहादुर देउवा जीवन जेल जान्छन्, त्यतिखेर तपाईँको निहत्या नागरिकलाई बम पड्काएर मार्ने प्रचण्ड जीवन जेल जान्छन्। त्यसका लागि यो विधेयक हामी जसरी पनि तपाईँको यसलाई रोकेर तपाईँको नयाँ विधेयक ल्याउँछौँ भनेर आएको। फेरि संसदभित्र गएको आज त म अलिकति साथीहरूलाई सेयर पनि गर्न चाहन्छु। यो समानुपातिक भएन हौ यो देशमा। यो समानुपातिक सांसद त के गर्ने के गर्ने, प्रत्यक्ष पनि त्यस्तै भइसक्यो। एउटा विधेयक बनाएर रहेछ, पार्टीका विरुद्धमा बोल्यो, हुइपर भन्छ प्रमुख सचेतक, म आरपिपीको हुइपर हुँ, प्रमुख सचेतकका विरुद्धमा बोल्यो, प्रमुख सचेतकको आदेश बिना केही काम गर्यो प्रमुख सचेतकले भनेर हुइप जारी गर्यो, हुइपको विरुद्धमा गयो भने सांसद पदै गायब गर्ने एउटा कानुन बनाएर रहेछन्। पार्टीले कारवाही गर्ने बित्तिकै सांसद पद गायब। बिचरा त्यो सांसद पद गइजाला भनेर बिचरा ती सांसदहरू मनमा लागेको हुन्छ के यो कुरा त गलत हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यहाँ यसो हेर्छन्, आफ्नो प्रमुख नेता को आएको छ त्यसो टाउको हेर्छन्, आँखा सनक्क गऱ्यो भने त्यही अनुसार ढ्याप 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 गर्नुपर्ने। अनि बाहिरपट्टि चिया खाना आउँदाखेरि भन्छन्, होइन ज्ञानेन्द्रजी तपाईँले उठाएको कुरा त साँच्चै सही थियो, राम्रो थियो, ठिकै थियो, तर के गर्नु, पार्टीको नीतिले सिद्धान्तले समर्थन गर्न मिलेन भन्छन्। म तिनीहरूलाई दाजुभाइलाई भन्न चाहन्छु, आज हामी स्वतन्त्र सांसद हौँ। म अहिले राप्रपाको सांसद हो भनेर जनताले व्यवहार गर्ने होइन। म आज सरकार जनताबाट निर्वाचित हो, जनताबाट जुन दिन निर्वाचन हुनभन्दा अगाडि थियो त्यो दिन म राप्रपाको मान्छे हो। अब जनताबाट निर्वाचित म सबको साझा हो। काङ्ग्रेस, माओवादी, एमाले जुनसुकै आस्था राख्ने व्यक्तिको म साझा व्यक्ति हो भने हरेक सांसदहरू साझा व्यक्ति हुनुपर्छ, कुनै पार्टी र दलको हुनु हुँदैन भन्ने कन्सेप्टका साथ हामी अगाडि बढ्यौँ भने बल्ल काम गर्न सक्छौँ। अब अर्को एउटा कुरा विषयवस्तु छ, अब अपराध भए पनि सत्ताका लागि जे पनि गर्ने रहेछन्। हुन त हामीले पनि गरे हो, नगरे होइन है, तर अहिले खुसी छौँ। जसरी पहिला समर्थन गरेका थियौँ त्यसरी बाहिर आएर विरुद्धमा भोट हाल्दाखेरि बडा आनन्द आयो। त्यो दिन त म चैनका साथ सुतेँ है, आनन्दले सुताइ भयो त्यो दिन, किनभने मजाले निद्रा आयो। किनभने अपराध गरेका मान्छेलाई चाहिँ मैले भोट हाल्दाखेरि मेरा हात काँपेका थिए त्यतिखेर। जब त्यो भोट फिर्ता गर्ने दिन आयो, जुन दिन मैले फिर्ता गरेँ त्यो दिन चाहिँ मलाई आत्माले सन्तुष्टि पायो। र आज पनि भन्न चाहन्छु, सत्ता र शक्तिका लागि मलाई जनता दाजुभाइ दिदीबहिनीहरूले दुईटा कामका लागि जिताएका हुन्। एउटा सत्ता र कुर्सीका लागि चाहिँ यो मान्छेले पदका लागि दाजुलाई हो मेरो दाजु, अहिले दाजुको विरोध गर्ने, अनि सत्ता आयो भने ए मेरी दाजु पनि राम्रै बहिनी पनि राम्रै, अनि अहिले हामी नेताको विरोध गर्ने, पछि सत्ता आयो भने त्यही नेताको तपाईँको घुँडा पर्दैन यो मान्छेले भनेर मलाई पठाएको। जनताले त्यसका लागि पठाएको, सत्ता र कुर्सीका लागि यो मान्छेले आफ्नो इमान बेच्दैन भनेर पठाएको। मेरो रगत रहन्जेल, मेरो सास रहन्जेल म बाचा गर्न चाहन्छु, एक इन्च पनि डगडगाउँदिनँ। तपाईँको सांसद पद बरु जाओस्, केही फरक पर्दैन, तर जनताका लागि सदनभित्र लडेर देखाउँछु, त्यसका लागि म आएँ। अर्को कुरा यो भ्रष्टाचारको विरुद्धको विरोधी हो। यसले चाहिँ भ्रष्टाचार व्यतिथि भएन संसदमा आवाज उठाउँछ भन्ने भएको छ। संसदमा अस्ति पनि भनेको छु र तपाईँलाई यो ठुल्ठुला स्क्यामहरू संसदमा एक्लै भए पनि हामी उभिन्छौँ, जनताको आवाजका साथ अगाडि बढ्छौँ। मुलुक यही चाल होला भने भए म त आउने थिइनँ भने जस्तै यही व्यवस्था रह्यो भने 5 वर्षपछि साथीहरू भेटौँला। श्रीलङ्काको हालत यो देश भएन छ भने ल लेखेर राख्नुहोस्। अहिले 20 खर्ब ऋण छ, अब यो ऋण बढेर अस्ति प्रधानमन्त्रीले 4 खर्ब माग्नु भएको छ, 24 खर्ब पुग्छ। अबको 5 वर्षपछि हरेक वर्ष 4-4 खर्ब माग्ने हो भने कति भयो? 5 चौको 20, करिब करिब 40 खर्ब वैदेशिक ऋण भयो भने हाम्रो मुद्रा सबै सकिन्छ, देश टाट पल्टिन्छ। आज पनि हेर्नु न, आज जानुहोस् त होटलमा जानुहोस् त व्यापार भएको छ, तपाईँ जानुहोस्। यो सिजनमा पोखरामा कति व्यापार हुन्थ्यो, अहिले कति भएको छ? आज मान्छेसँग पैसा नै छैन। भयभरको छापेको पैसा कार्यकर्ताले विदेश लगेर थन्काएका छन्। अब कारवाही कसले गर्ने? जनले जे गरे भयो। त्यो भए हुनाले सबै साथीहरू के लागौँ भने अवस्था र व्यवस्था दुइटै परिवर्तन गऱ्यौँ भने मात्र मुलुक बन्छ। हामी सांसद हौला, मन्त्री हौला, प्रधानमन्त्री नै किन नहौला, यही व्यवस्था ठिक छ भनेपछि त अहिले ज्ञानेन्द्र शाहीलाई एउटा पार्टीले त ठुलै पद दिइहाल्ला त हौ। यो व्यवस्था ठिक छ भनेर मैले स्वीकारेँ भने अहिले नै आइहाल्छन् धमाधम पारेर। तर म बरु पछिल्लो पटक सांसद जितुला नजितुला, फेरि सांसद हुला नहुला, मन्त्री हुला नहुला, प्रधानमन्त्री हुला नहुला, योसँग कुनै पनि लेना देना छैन। यो व्यवस्था गलत हो, एक गलत हो, दुई गलत हो, तिन गलत हो। यो व्यवस्था परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन। ल यो व्यवस्था ठिक छ भन्नेले भनिदिनु न। 20 खर्ब वैदेशिक ऋण भयो 2074 सालमा, 2072 सालमा 5 खर्ब रुपियाँ वैदेशिक ऋण भएको। यो सङ्घीयतामा प्रदेश ल्याउने बित्तिकै अहिले ऋण हाम्रो 20 खर्ब पुग्यो। बाँकी भएको 15 खर्ब रुपियाँ कहाँबाट ल्याएर तिर्ने? तिर्ने माध्यम पनि देखाइदिनुहोस् न। अनि पालेको पालै छ, ढालेको ढालै छ। अनि धर्मको देश बनाउनु हुँदैन भन्छन् फेरि। म त कहिले काहीँ के लाग्छ भने हिन्दू बौद्ध किराँत धर्म म मान्दिनँ भन्नेहरूले त दसैँ पनि नमान्नु हौ। धर्मै मान्दैन भनेपछि नास्तिक हो नि। धर्म निरपेक्ष भनेर नास्तिक होइन। अर्को एउटा जबरजस्ती कुरा छ हेर्नुहोस्, 2066-67 सालतिर होला जस्तो लाग्छ मलाई, तपाईँको घर घरमा सांसदहरू आएका थिए होइन? त्यो राय संलग्न भनेर आएका थिए नि तपाईँहरूले जिताएका सभासदहरू त्यतिखेरका। राय संलग्न गरेर ल्याए, तिनवटा कुरामा सोधिएको थियो। राजा चाहिन्छ कि चाहिँदैन भनेर सोधिएको थियो, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर सोधिएको थियो, र अर्को चाहिँ धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर सोधिएको थियो। मलाई लाग्छ त्यतिखेर सबै नेपाली जनताले के भने भने राजा पनि चाहिन्छ भने, अब केही अराजकवादी भए होइन, अब सबै त नभनौँ त्यसमा, केही जो भारतमा दिल्लीमा गएर सम्झौता गरेका थिए तिनले मन पराएनन्। हिजो माधव नेपालजीको पुरानो भिडियो हेर्दै थिएँ म 64 सालको, राजाको बारेमा के गर्नुहुन्छ भनेर 62-63 सालमा सोधेका रहेछन् एकजना पत्रकारले, हाम्रो विजय पाण्डेजीले। राजाको बारेमा त हामी जनमत सङ्ग्रह गर्छौँ भनेर रहेछन् माओवादी त्यतिखेर नेकपा एमालेका महासचिवले। त्यो जनमत सङ्ग्रह कहाँ गयो? जनमत सङ्ग्रह गर्न सके? राजा जनताले फाले हो, राजा विदेशीको डलरले फालेको, दिल्ली सम्झौताले फालेको, अर्काको देशमा गरेको सम्झौताले फाले हो, नेपाली जनताले फाले होइन। दिल्ली सम्झौता भारतको दिल्लीमा गरे हो, नेपालमा गरे होइन। जसको जड नै विदेशी छ त तिनीहरूको तत्त्व नै विदेशी भइहाल्छ। अझ भन्छन् का नेपाली जनताले फाले, कुन दिन फाले जनताले? ल देखाउनुहोस् त, कुनै दिन जनताले फाले राजा? 62-63 सालको जनआन्दोलन जो आन्दोलन गरियो त्यो आन्दोलन राजाका विरुद्ध थियो, संसदको पुनर्स्थापनाका लागि थियो। अहिले पनि जनतालाई भ्रमित गराइएका छन्। राजाले माघ 19 गते कु गर्नुभएको थियो, संसदको अधिकार राजाको हातमा लिनुभएको थियो। त्यो संसदको अधिकार फिर्ता पाउँ भनेर 2062-63 सालको आन्दोलन भयो, राजतन्त्र फाल्छौँ भनेर भयो होइन। यदि फाल्ने भइदिए वैशाख 11 गते फालिहालिन्थ्यो नि, किन 2065 साल जेठ 15 गते फालियो? यो राज संस्था यो देशमा अहिले पनि नेपालीले फालेको होइन। त्यसो हो भने 2066-67 सालमा, 2065-66 सालमा तपाईँको राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर संविधान बनाउँदाखेरि जनताबाट उठाइएको राय अहिले देखाउनु पर्दैन? त्यसको रिजल्ट कहिले आयो? त्यो लिएर गए, भित्र पोको पारेर बागमतीमा फाले, कहाँ फाले? हामी त अहिले चिठी अब काट्दैछौँ,